नमस्ते। आज भने म अलिकति भिन्न प्रकारको कन्टेन्ट लिएर आएको छु। आज मैले तपाईहरुको लागि भनेर एउटा यस्तो अचम्मको कुरा देखाउन गइरहेको थिएँ। हामीहरू सबैले चरा भनिसकेपछि जहिले पनि चराहरूले चाहिँ रुखमा अथवा चाहिँ केही खाल्टोहरूमा, घरको केही प्वालहरूमा गुड बनाउँछ भनेर सोध्छौँ। तर संसारमा केही यस्ता चरा हुन्छन् जसले चाहिँ नि पोखरीमा अथवा बगिरहेको पानीमा पनि गुड बनाउने गर्छन्। त्यस्तो चरालाई हामी नेपालीमा डुबुल्की चरा भनेर पनि भन्न सक्छौँ। अङ्ग्रेजीमा यसलाई ग्रिप भनेर भनिन्छ। र मैले अहिले हेरिरहेको चरा चाहिँ नि एर्ड ग्रिप भनेर भनिन्छ, जुन अमेरिकाको एकदम कमन चरा हो। मलाई आज तपाईहरुलाई उनीहरूको गुडै देखाउन मन थियो, तर खासै गुड बनाइसकेको अवस्था रहेन रहेछ अहिले। अबको 2 हप्ता जस्तोमा उनीहरूको गुड छ्यापछ्याप्ती पाइन्छ यहाँ, र म त्यो बेलामा फेरि अर्को भिडियो बनाउँला। तर अचम्मको कुरा, उनीहरूले बगिरहेको पानी अथवा थोरै मात्रामा बगेको चाहिँ नि लेकहरूको पानीमा गुड बनाउँछन्। त्यो गुड बगेर धेरै परसम्म नजाओस् भनेर उनीहरूले त्यही वरिपरि भएको कुनै पात पतिङ्गरहरूले कतैतिर चाहिँ उनीहरूलाई जोडेर राखेको हुन्छन्। र त्यो गुड यति मजाको हुन्छ कि पात पतिङ्गरले नै बढेको गुडमा बिचमा खाल्टो हुन्छ र त्यो खाल्टोमा उनीहरूले अन्डा राख्ने गर्छन्। र त्यसलाई यति मजाले सिल गरेको हुन्छ कि त्यहाँ पानी पनि पर्न भएन, किनभने अन्डाको ओथारो बस्दा जति धेरै चिसो भयो त्यो अन्डा त्यति नै चल्ला ननिस्कन सक्ने हुन्छ। त्यसले गर्दा उनीहरूले त्यसलाई तातो पनि राख्नुपर्ने हुन्छ र त्यहाँ पातहरू थप्दै जाने अथवा के गरेर तातो बनाउन सक्छ उनीहरूले तातो बनाउँछन्। अब संयोगवश आज चाहिँ भेट्न गइएन, तर म यसको चाहिँ नि फोटो यहाँ माथि राख्नेछु उनीहरूको गुड कस्तो हुन्छ भनेर। र बाँकी यस्तै चराहरूको कुराहरू लिएर म भिडियो बनाउने नै गर्दैछु। तर तपाईँलाई यो कुरा अचम्म लाग्यो अथवा चाहिँ एकदम रोचक लाग्यो भने लाइक, सेयर, सब्सक्राइब के के गर्न मिल्छ सबै गरिदिनु होला। धन्यवाद।